जय मसीह मेरा सम्पूर्ण परिवारजनमा। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेललाई टिङ्ग दबाउन पनि नबिर्सिनुहोला। धन्यवाद।
रिजन अफ रियाको आज गाना रेकर्डिङ सुरु, शुभ साहित नरिवल फुटाएर गर्दैछौँ गुन्जन रेकर्डिङ स्टुडियो काठमाडौँमा। आजबाट चर्चित गायिका अन्जु पन्त त्यहाँ गाउँदै हुनुहुन्छ। ल नरिवल फुटाएर आज हामी शुभ साहित गर्दैछौँ।
नरिवलले त छोपै छैन त यहाँ।
यति लिएर स्टुडियोमा ल तिमीहरू
यो उसो झोलामा हाल्नु त्यो पहिला झोलामा हाल्नु अनि गरौँ ल।
जाउँ। होइन।
हजुर, अहिले यो गुन्जन स्टुडियोमा चाहिँ रेकर्डिङ गर्दैछौँ हामीहरू सम्पूर्ण टिम मिलेर। यो चलचित्रको गीत रेकर्डिङ भइरहेछ। यो चाहिँ रिजन अफ रिया चलचित्रको नाम छ र यस गीतका शब्दकार हुनुहुन्छ हरि उप्रेतीज्यू र उहाँले यो एकदमै मिष्टान्न, यसलाई चाहिँ यो रोमान्टिक मोडमा छ यो गीत। अनि यसलाई फेरि यो गीतलाई चाहिँ सङ्गीत भर्नुभएको छ विकास चौधरीज्यूले, उहाँसँग मैले धेरै कामहरू गरेकी छु। अनि यो गीत चाहिँ एकदमै के भन्छ, गाउँदाखेरि आनन्द लागेको के त्यो एकदमै मलाई चाहिँ यसको फिलै अर्को टाइपको भएको छ मलाई। अनि यसको एरेन्जर चाहिँ निरज श्रेष्ठ हुनुहुन्छ र यो गुन्जन स्टुडियोमा हाम्रो सुशीलजीसँग हामीले काम गर्दैछौँ, रेकर्डिस्ट हुनुहुन्छ। अनि मिक्सिङमा चाहिँ कृष्णजी हुनुहुन्छ। अनि उहाँहरू सम्पूर्ण टिमलाई र यो चलचित्रको सम्पूर्ण टिम परिवारहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। यति मिठो गीतको लागि मलाई सम्झिनु भयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। Thank you very much.
यो कस्तो गीत हो, के हो, कस्तो हो खास यहाँको
यो रोमान्टिक गीत हो। अब एकले अर्कालाई होइन, अब तिमी गीत हो भने मेरो गीत हो तिमी होइन, मेरो सङ्गीत हो तिमी, मेरो धुन हो तिमी, मेरो जुन हो तिमी। त्यो एकदमै एकदम भावनात्मक भएर चाहिँ एकदमै आफ्नो प्रियको लागि या प्रेमिकाको लागि चाहिँ एकदमै डेडिकेसन छ यो गीतमा होइन। नसकुला म गुन्जिन, नसकुला उजेली छर्न तिम्रो जीवनमा, तर परिभाषा बनोस् हाम्रो माया, संसारभरि नै हाम्रो माया चाहिँ फुलिरहोस्, यस्तो किसिमको एकले अर्कामा अत्यन्तै चाहिँ नि भावपूर्ण छ र समर्पणताको भावना एकदमै छ। अब यस्तो यथार्थ जीवनमा त अब सायदै होला होइन, तर गीतमा चाहिँ आनन्ददायी छ।
उहाँहरूको कुरा
अब छायाङ्कनमा कस्तो हुन्छ अब हेर्न बाँकी नै छ अझै।
यस्तो हो मेरो पछिल्लो समय अलि चलचित्रमा गीत सङ्गीतलाई प्रायोरिटी अलिक कम राखिने गरिएको छ। यहाँले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ र किनभने गीत हिट भएकै फिल्महरू हिट भइरहेको छ नि त, त्यो कारणले गर्दाखेरिमा गीत सङ्गीतलाई प्रायोरिटीमा राखिनुपर्छ भन्नेमा यहाँले कसरी हेर्नुहुन्छ?
हजुर, गीत सङ्गीत त तपाईँको चलचित्रको लागि चाहिँ अब नेपालमा इन्डियामा भनौँ होइन, एउटा एक किसिमको खम्बा नै हो, यो चाहिँ पिल्लर नै हो है। गीत सङ्गीतलाई सुरुमा दर्शक श्रोताले मन पराउनुहुन्छ नि, त्यो गीतले तानिएर हलसम्म आएको केस ज्यादा छ। त्यही कारणले आजकल चाहिँ अब आज आयो भोलि गुम भएको कुराहरू छ, अनि त्यसले चाहिँ अलिकति पीडा दिन्छ मलाई पनि। तर त्यही पनि अब समयअनुसार रहने गीतहरू फेरि उहीमा आइरहेछ, त्यो अनुसारले फेरि पनि यस्ता गीतहरू रहन सक्छ,
जस्तो यो ट्रेन्डको आरोह अवरोह भइरहेको छ ट्रेन्ड
भइरहन्छ। यस्तो राटो फेरिरहन्छ भने जस्तै होइन। अब गजल नबिर्से तिमीलाई आउँदाखेरि गजलको माहौल भयो, त्यस्तै गरेर अब सूर्य थैली आउँदाखेरि त्यस्तै, सागर सरी चोखो माया आउँदाखेरि एकदमै एकले अर्कामा लभ सङहरू ज्यादा चल्यो। फेरि अर्को फेज आयो, फेरि हजुरको यो प्रेम गीतहरूदेखि लिएर होइन, ऐश्वर्याका गीतहरूदेखि लिएर अन्य धेरै अब त्यस्तो आयो रोमान्टिक सङहरू।
लोक टाइप।
त्यस्तै गरेर अब अहिले फेरि परान परा अब यस्तो गीतहरू फेरि आयो। अब फेरि अब विम चाहिँ फेरि अब यो लभ सङहरूमा आउन थालिरहेको जस्तो लाग्छ, किनकि एउटै टेस्ट हामी दर्शक श्रोताहरूलाई दिइरहनलाई चाहन्छौँ, तर उहाँहरूले फेरि टेस्ट बदलिनुहुन्छ। अनि त्यही कारणले राटो फेरिँदै आउँछ र फेरि फेरि पालोहरू आउँदै गर्छ। तर म चाहन्छु कि आजको भोलि नै गीतहरू चाहिँ नबिलाओस्, अलि सदाबहार रहोस् भन्ने चाहना हो। अब let's see.
अन्जु पन्तको आम दर्शक श्रोता शुभचिन्तक फ्यानहरूलाई के छ सन्देश?
यहाँहरू सम्पूर्ण मेरा परिवारहरू जो जति संसारको जुनै कुनामा हुनुहुन्छ, मेरो आफ्नो परिवार हुनुहुन्छ, त्यस कारणले म हजुरहरूको लागि धेरै सम्झिन्छु र हजुरहरूको लागि नै भनेर म आत्मा भरेर गाउने कोसिस गर्छु। हजुरहरूले पनि धेरै आशीर्वाद, प्रेम अनि सद्भाव दिनुभएको छ, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। अझै धेरै प्रेम दिनुहोला ताकि अझै मलाई ऊर्जा मिलोस्, जीवनमा अझै अगाडि अगाडि बढ्नको लागि ऊर्जा मिलोस्, म त्यही नै भन्न चाहन्छु। र मेरो अन्जु पन्त फाउन्डेसन एप आउँछ, अन्जु पन्त फाउन्डेसनको एप टाइप गरेपछि चाहिँ तलबाट अन्जु पन्त फाउन्डेसन आउँछ, त्यसमा क्लिक गरेपछि 22 लाखको मेरो निलो टिक लगाएको पेज छ, त्यो मेरो ओरिजिनल हो। अनि सिङ्गर अन्जु पन्तको त्यो मेरो ओरिजिनल हो। त्यो चाहिँ मेरो कर्ल कपाल गरेको अनि गग लगाएको फुललाई यसरी पक्रेको जस्तो छ, त्यो सिङ्गर अन्जु पन्तको त्यो पेज चाहिँ ओरिजिनल हो। अनि अन्जु पन्त फेसबुक एउटा भइहाल्यो। अनि अर्को चाहिँ फाउन्डेसन, अन्जु पन्त फाउन्डेसनको पेज छ। मैले यो बताइरहनुको अर्थ चाहिँ धेरै हाम्रो दर्शक श्रोताहरू चाहिँ फेकमा पुगिरहनु भएको छ, त्यस कारण ती चारवटा चाहिँ मेरो ओरिजिनल हो। इन्स्टाग्राममा अन्जु पन्त टाइप गरेपछि 95 96 97 हजार मेरो फलोवर छ, त्यो चाहिँ मेरो ओरिजिनल हो। टिकटकमा पनि हजुरहरूले चिनिसक्नुहुन्छ। र युट्युबमा चाहिँ मेन थिङ, युट्युबमा चाहिँ अन्जु पन्त तिमीलाई, इङ्ग्लिसमा अन्जु पन्त TIMILAI तिमीलाई टाइप गरेपछि त्यो चाहिँ ओरिजिनल च्यानल मेरो हो। हजुरहरूले सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला र घटी कमी केही छ भने भनिदिनु होला र आगामी दिनहरूको लागि मलाई ऊर्जा मिल्नेछ। धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरू सम्पूर्णलाई।
हस्, thank you.
साउन 30 गते फ्लोरमा जाने।
Vikas sir, आज यो गीत रेकर्ड भयो के हो कसो हो सर र जानकारी गराइदिनु।
आज रेकर्डिङ भएको गाना चाहिँ धनेश्वर फिल्म्स प्रालीको प्रस्तुति नेपाली कथानक चलचित्र रिजन अफ रियाको गाना हो। यो गाना चाहिँ बिल्कुलै लभ सङ, एउटा माया गर्ने जोडीहरूको लागि बनाइएको गाना हो होइन। जस गाना समग्रभन्दा श्रोता दर्शकहरूलाई मध्यनजर राखेर चाहिँ मैले कम्पोज गर्ने एउटा जमर्को गरेको छु। अहिलेकी चर्चित गायिका, नेपालकी एउटा भनौँ न स्वरकी चाहिँ एउटा के भन्ने उहाँलाई, स्वरकी चाहिँ जादुगर गायिका अन्जु पन्तजीले चाहिँ गाइदिनु भएको छ। मेल सिङ्गर चाहिँ हामीले अझैसम्म तय गरेका छैनौँ, तर आज भरे भोलिमै हामीले मेल सिङ्गर चाहिँ तय गर्नेछौँ। गीतमा यसमा चाहिँ गीतकार हुनुहुन्छ अमेरिकामा बसोबास गर्दै नेपाली गीत सङ्गीतमा साह्रै अझ नेपाली चलचित्र पार्श्व गीत लेखनमा चाहिँ सक्रिय रहनुभएका वरिष्ठ गीतकार हरिप्रति दाईले यसलाई लेख्नु भएको छ भने मैले सङ्गीत गर्ने अवसर पाएको छु। चलचित्रलाई अब मिलन सरसँग मेरो धेरै अगाडिदेखि नै सहकार्य, निर्देशक मिलन आले मगर सरसँग चाहिँ जे होस् यो चलचित्रले अझ विकास चौधरीलाई श्रोता दर्शकसँगको दूरी चाहिँ अझै नजिक बनाउँछ भन्ने विश्वास लागेको छ। गीत एकदमै राम्रो बनेको छ।
कस्तो गीत हो यो, कस्तो खाले गीत हो, के भयो यो?
यो बिल्कुलै लभ, एउटा माया गर्ने जोडीहरूको लागि बनाइएको गीत हो।
जस्तो पछिल्लो समय चलचित्रमा गीत सङ्गीतको अवस्था कस्तो छ र कति अनि चलचित्रले मा गीत सङ्गीतले कस्तो भूमिका खेल्छ जस्तो यहाँलाई लाग्छ?
एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। अब एउटा हलसम्म श्रोता दर्शकहरूलाई चाहिँ ल्याउनको लागि चाहिँ पहिलो माध्यम नै गीत सङ्गीत हो। त्यो भएको कारणले गर्दाखेरि गीत सङ्गीत एउटा चलचित्रको लागि गीत सङ्गीत चाहिँ महत्त्वपूर्ण पार्टमा पर्दछ।
यो चलचित्रमा चाहिँ समग्रमा कतिवटा गीतहरू छन् र यहाँको कतिवटा हुनेछ?
यो चलचित्रमा दुईवटा गाना चाहिँ मैले अलरेडी अहिले कम्पोज गरिसकेको छु होइन। आज रेकर्डिङ भयो यो लभ सङ। अब एउटा गाना, अर्को गाना पनि लभ सङै छ, तर अलिकति रोमान्टिक फ्लेभर, एउटा मेलले चाहिँ, एउटा केटाले चाहिँ, हिरोले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई सम्झेर गाएको गाना, रोमान्टिक गाना छ अर्को। त्यो गाना चाहिँ हामीले अब केही दिनमा रेकर्डिङ सक्नेछौँ। मैले दुईवटा गाना चाहिँ तयार पारेको छु चलचित्र रिजन अफ रियामा।
हस्, thank you sir. आज गीत रेकर्ड भयो, आज नरिवल पनि फुटालेर शुभारम्भ गरियो। खास यो के को लागि थियो, के थियो सर जानकारी गराइदिनु।
आज यो रिजन अफ रियाको एउटा लभ सङ गाना अन्जु दिदीले गाउनुभएको छ र हामीले किनभने मुहुर्त गर्नभन्दा पनि किनभने एउटा दर्शक सामु चाहिँ पहिला यो गीत गाएरै होइन, यो रिजन अफ रियाको चाहिँ नरिवल फुटाएरै हामीले किनभने सुरुवात गरौँ भनेर गरेको हौँ।
के अरे यो कहिलेदेखि छायाङ्कन सुरु हुन्छ अथवा के छ?
हामी यही साउनको 30 गते हामी फ्लोरमा जान्छौँ। साउन 30 गते नै फ्लोरमा छ र हामी पहिला काठमाडौँ गरेर अनि हामी जोमसोम जान्छौँ।
काठमाडौँ र जमसममा आउनुहुन्छ।
हजुर,
जस्तो यसमा को को हुनुहुन्छ, को को हुनु के अरे त्यो तपाईँको टिममा निर्माता निर्देशकले र कलाकारहरू को को फिक्स हुनुभयो अहिले?
यसमा कलाकार चाहिँ अहिले फिक्स भइसकेको छ। नायिका कोसिस दाहाल, नायक नवीन अधिकारी, करण सिंह बोरा, विकास थापा मगर। यसमा यति ऊ सिलेक्ट भइसकेको छ र हामी चलचित्र रिजन अफ रिया भनेको एउटा केटीको कारण छ।
भनेपछि यो लभ स्टोरी हो कि कस्तो खास?
लभ स्टोरी सबै थोक मिसिएको छ यसमा, किनभने कमेडीदेखि लिएर अब एउटा भएको चलचित्रमा मरमसलाहरू सबै कुरो मिसाएर बनाएको चलचित्र छ। यसमा कमेडी, एक्सन, लभ स्टोरी सबै मिलाएर बनाएको छ। यसमा
यो कहिलेसम्म यो तयार हुन्छ होला दर्शकहरू?
मेरो टार्गेट भनेको छ अब नयाँ वर्षलाई टार्गेट बनाइरहेको छु मैले। अब छायाङ्कन अब यही भदौको अन्तिमसम्म छायाङ्कन सिद्धाएर नयाँ वर्षलाई टार्गेट राखेको छु मैले।
थप केही कुराकानी फिल्मको विषयमा?
अब दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने रिजन अफ रिया अब सुटिङ हुँदैछ र सुटिङ भइसकेपछि हलमा अवश्य आउँछ र दर्शकवृन्द गएर हेरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
है सर, सुरुमा यहाँको परिचयबाट सुरु गरौँ र यो धनेश्वर फिल्म्स प्राली किन दर्ता भयो, के के भयो, अब यसले के के गर्दैछ सर जानकारी गराइदिनु न।
नमस्ते, म धनेश्वर फिल्म्सका सञ्चालक। हाम्रो यो धनेश्वर फिल्म्स सुरुमा त हामी म्युजिक भिडियो र हामीले एउटा सिरियल पनि बनाएका छौँ। सिरियल फोकटलाल एनडी प्लसबाट आउँछ। त्यसको साथसाथै हामीहरूले अहिले पहिलो चलचित्र सत्य हामीले बनाइसकेका छौँ। सत्य अब कार्तिक 22 गते नेपाल अधिराजभर प्रसारण हुन्छ र यो अहिले हामीले दोस्रो चलचित्र रिजन अफ रिया हामीले आजदेखि सुरु गरेका छौँ।
त्यसो पहिलो चलचित्र रिलिज नहुँदै दोस्रोमा हात हालिसक्नुभयो, गीत पनि रेकर्ड भइसक्यो, पैसा नि खर्च भइसक्यो, यो खास किन त्यस्तो गर्नुभयो होला? के
हाम्रो यो फरक फरक टिम हो। सत्य फिल्म हामी फरक टिमले गरेको हो भने यो रिजन अफ रिया हामी फरक फरक टिम छौँ। हामी यसमा चाहिँ अब प्रोड्युसर भनेको धनेश्वर फिल्म्स नै हुनुहुनेछ। हामीहरू चाहिँ अब सबैजना मिलेर चाहिँ यो फिल्म बनाइरहेका छौँ।
जस भनेपछि बृहत रूपमा तपाईँहरू लाग्नु भएको छ विभिन्न कामहरूलाई। यो फिल्म चाहिँ कहिलेदेखि छायाङ्कन हुन्छ र कहिलेसम्म तयार हुन्छ जस्तो लाग्छ यहाँलाई?
यो फिल्म चाहिँ यही साउनको 30 गतेदेखि चाहिँ हामी फ्लोरमा जाने पनि भइरहेछ र यो छिट्टै नै बजारमा आउँछ।
यो फिल्म बनाउनलाई किन लाग्नुभयो, यसको कथावस्तु के थियो र अथवा किन के चिज मन परेर यहाँहरू लगानी गर्न आकर्षित हुनुभयो?
रिजन अफ रिया भनेको एउटा लभ स्टोरी हो। एउटा कलेजको केटी चाहिँ बाध्यतावश चाहिँ ऊ चाहिँ बिग्रिन्छ भने अब रिजनको कारणले गर्दाखेरि अब त्यहाँ तिनवटा हिरो हुन्छन्। अब तिनवटा हिरोमा चाहिँ ऊ रिया चाहिँ आफ्नै साथीहरूसँग चाहिँ जान्छन्। यस्तो बाध्यतावश चाहिँ यस्तो हुन्छ भन्ने देखाउन एउटा हाम्रो यो समाज परिवेशमा चाहिँ यस्ता कुराहरू भइरहेछ भन्ने चाहिँ देखाउनलाई चाहिँ यो चलचित्रले चाहिँ एकदम मुख्य भूमिका खेलेको छ।
भनेपछि आर्थिक आय आर्जनको पार्ट सँगसँगै एउटा सन्देशमूलक पनि हो।
एउटा सन्देशमूलक पनि हो, आयोजना पनि हो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब हाम्रो यो अहिले पहिलो चलचित्र सत्या 22 गतेदेखि रिलिज हुँदैछ। हजुरहरूले हेरिदिनु होला। एकदम राम्रो, एकदम सत्य घटनामा छ र त्यस्तै गरी अहिले रिजन अफ रिया पनि एकदम घटना परिस्थिति बुझेर नै कथा लेखेको छ। यसमा हाम्रा निर्देशक मिलन आले मगरले गर्दै हुनुहुन्छ र यो फिल्म चाहिँ एकदम राम्रो हुनेछ भन्ने चाहिँ म ढुक्क छु।
जस्तो यो चाहिँ कहाँ कहाँ छायाङ्कन हुन्छ र कति बजेटसम्म यहाँहरूले गर्नुहुन्छ होला? अनि कलाकारहरू जस्तो को को हुनुहुन्छ, अलिकति चर्चित चिनेका कलाकार को हुनुहुन्छ, नयाँ को को हुनुहुन्छ?
हाम्रो यो चलचित्र चाहिँ हामीले काठमाडौँ र जोमसोम मुस्ताङमा गर्ने भनेका छौँ र यसको नायक हुनुहुन्छ नवीन अधिकारी र नायिका हुनुहुन्छ कशिश दाहाल र नायक हुनुहुन्छ करणसिंह बोहरा र विकास थापा मगर।
आज यो गीत जुन रेकर्ड भयो यहाँलाई कस्तो लागेको छ, यो के के छ यो माहौलको बारेमा?
होइन, गीत एकदम धेरै राम्रो भइरहेछ। यो गीतले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो फिल्मलाई चाहिँ एकदम प्लस पोइन्ट हुन्छ कि भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद, यहाँलाई पनि शुभकामना।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
अहिले हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल च्यानल।